आज खास गरेर राष्ट्रियसभाको जुन निर्वाचन भइराखेको छ 19 सिटको, त्यो निर्वाचनको बारेमा 5 दलको बीचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको 5 दलीय गठबन्धनले त्यो निर्णय गरेको छ। र तपाईहरूलाई को को कहाँ कहाँ भयो भन्ने लाग्न सक्छ, त्यसका निमित्त म यस अनुसारको निर्णय भएको छ। प्रदेश नम्बर 1 मा 3टा सिट खाली भएको थियो, त्यसमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ काङ्ग्रेस अन्यमा र अल्पसंख्यकमा जसपा। प्रदेश नम्बर 2 मा महिला माओवादी केन्द्रको खाली थियो, माओवादी केन्द्र र अन्यमा जसपा। प्रदेश number 3 मा अन्यमा नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, यहाँ दुईटा खाली थियो।
Grass 155, 16.
प्रदेश नम्बर 4 मा महिला काङ्ग्रेस, अन्य र दलित माओवादी, त्यहाँ उहाँहरूकै खाली थियो। प्रदेश नम्बर 5 मा पुरुषतर्फ खुला नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चा। प्रदेश नम्बर 6 मा महिला नेपाली काङ्ग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र र खुलामा एकीकृत समाजवादी। प्रदेश नम्बर 7 मा खुलामा नेपाली काङ्ग्रेस, दलितमा माओवादी केन्द्र र महिलामा एकीकृत समाजवादी। यसरी हामीले चाहिँ सिटको निर्धारण गरेका छौँ।